अबको 10 दिनमा देशभर प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यस्तोमा जनमत पाउन दल र उम्मेद्वारहरू यतिबेला चुनावी मैदानमा छन्। यसपटक नयाँ दल र त्यसमा पनि रास्वपाको क्रेज बेग्लै देखिएको छ। खास गरी मधेस प्रदेशमा 2079 को निर्वाचन ताका उदाएको दल रास्वपाको अस्वाभाविक लहर देखिएको छ। तर निर्वाचन नजिकिँदै जाँदा मधेसमा रास्वपाले क्षति भोगिरहेको छ। संस्थापनमा रहेका नेताहरूले धमाधम पार्टी छाडिरहेका छन्। यस्तोमा तराई मधेसमा देखिएको प्रारम्भिक जनलहरमा रास्वपाको संगठनिक संरचना कमजोर बन्दै गएको छ। तराई मधेसका कतिपय ठाउँमा त तल्ला तहका कमिटीहरू समेत गठन भएका छैनन्। त्यसमाथि रास्वपा छाड्नेहरूले नेतृत्वमाथि सुशासनको प्रश्न उठाउँदा रास्वपा अहिले मधेसतिर कमजोर बन्दै जानुको पहिलो कारण बनेको छ। जबकि कांग्रेस, एमाले, नेकपा, जसपा नेपालको चाहिँ वडा तहसम्मै बलियो संगठन छ र उनीहरूसँग हरेक कुरा व्यवस्थापन गर्न सक्ने अनुभवी नेताहरू पनि छन्। तर रास्वपाको सांगठनिक आधार कमजोर छ। हुन त रास्वपामा लागेका अधिकांश नेता तथा कार्यकर्ताहरू अन्य राजनीतिक दलबाट आएका छन् अनि अहिले चुनाव उठेका कतिपय रास्वपाका उम्मेद्वारहरू पनि कुनै न कुनै अन्य दलबाट आएकै छन्। यस्तोमा भोलि गएर उनीहरू रास्वपाकै साथमा रहन्छन् या रहँदैनन् भन्ने ठूलो चुनौती छ। मधेसमा विगतमा एमाले सबैभन्दा बलियो दल थियो, त्यसपछि कांग्रेस र माओवादी केन्द्र रह्यो। अहिले एमालेको प्रभाव घट्दै गएको छ भने कांग्रेसको केही हदसम्म बढ्दै गएको देखिन्छ। नेकपा र मधेसवादी दलहरूको अवस्था भने भन्न सकिने अवस्थामा छैन। यद्यपि यी दलहरूसँग बलियो संगठनिक शक्ति छ, जसको आडमा उनीहरू मतदाता तानिनेमा विश्वस्त छन्। रास्वपाप्रति सुरुवाती आकर्षणमा कमी आउनुको मुख्य कारण यतिबेला कांग्रेसको सक्रियता अर्को कारण बनेको छ। विभिन्न पार्टी छाडेर कांग्रेसमा प्रवेश गर्नेहरूको लहर पनि अहिले बढेको छ। मधेसमा रास्वपाको असन्तुष्टिको अर्को प्रमुख कारण भनेको टिकट वितरणमा असन्तुष्टि हो। रास्वपामा सुरुदेखि लागेका नेता तथा कार्यकर्ताहरूले टिकट पाएनन्, तर अन्य पार्टीबाट आएकाहरूले सहजै पाए। यही असन्तुष्टिका कारण पनि केहीले अहिले पार्टी छाडेका छन्। मधेस प्रदेशमा 32वटा निर्वाचन क्षेत्र छन्, तर रास्वपाका अधिकांश उम्मेद्वारहरू पुराना दलबाट आएकाले टिकट पाएका छन्। कतिपय त भर्खरै पार्टी छाडेर आएकाहरू पनि छन्। तर रास्वपा स्थापना कालदेखि लागेकाहरूले टिकट नपाएपछि रुष्ट भएर कांग्रेस वा अन्य पार्टीमा गएका छन्, जसले रास्वपामाथि नकारात्मक असर पारेको छ। यद्यपि रास्वपा नेता भने तीव्र गतिमा रास्वपाले मधेसमा संगठन विस्तार गरिरहेको दावी गर्छन्। उनीहरू त मधेसमा मात्र नभई देशभर नै पार्टीप्रति आकर्षण बढ्दै गएको दावी गर्छन्। कांग्रेस, एमाले, माओवादी, जसपा नेपालका ठूला नेताहरू रास्वपामा आउने तयारी अवस्थामा रहेको तर व्यस्तताका कारण समय दिन नसकेको कतिपय रास्वपा नेताहरूको दावी छ। यस्तोमा दुई चार जनाले पार्टी छाड्दैमा कुनै असर नपर्ने भन्दै रास्वपाका नेता पार्टीले मधेसका सबै 32 सिट जित्ने दावी गरेका छन्। 2079 को चुनावमा रास्वपाले मधेसमा समानुपातिकतर्फ 1,07,084 र प्रत्यक्षतर्फ 32,537 मत मात्रै ल्याएको थियो। मधेसमा कुल 33,86,628 मतदाता छन्। यस्तोमा रास्वपालाई प्रत्यक्षभन्दा बढी समानुपातिकमा मत आउने सम्भावना छ, किनकि प्रत्यक्षमा ठूला दलहरूको वर्चस्व छ। जनलहरले समानुपातिकमा फाइदा हुने भए पनि संगठनको मत संगठनमै जानिछ। रास्वपाको हालसम्मको संगठन वा मत सहर बजार केन्द्रित छ र सबैभन्दा कमजोर मधेसमा नै देखिएको छ। यही कारण रणनीतिक रूपमा रास्वपाका सभापति रवि लामिछानेले बालेन शाहलाई उतारेको कतिपय विश्लेषण गर्छन्। यस अलावा मधेसमा रास्वपा कमजोर बन्नुको अर्को मूल कारण हो एमाले चलाएको हल्ला। एमाले रास्वपालाई जेनजी आन्दोलनमा भएको विध्वंसको दोषी देखाउने मात्र होइन, विदेशी दल भन्दै बारबारा फाउन्डेसनको सरकार भएको भन्दै नाना थरी आरोप लगाएको छ। अर्थात् रास्वपाले देशभर तोडफोड, आगजनी र क्षति गराएको, आन्दोलनमा लगेर विद्यार्थीलाई गोली खान बाध्य पारेको मात्र होइन, यो सरकार नै रास्वपा भएको र विदेशीले बनाएको सम्मको आरोप लगाएको छ, जसका कारण एमाले जन मात्र होइन, उनीहरूका कुरा पत्याउनेहरू पनि यतिबेला रास्वपाप्रति चिडिन थालेका छन् र यही कारणले रास्वपा मधेसमा कमजोर बन्दै गएको छ। तथापि यसको पुष्टि चाहिँ फागुन 21 पछि मात्रै हुनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।